पोख्रेबोङ बजारमा गोर्खे हाट शुरू। जीटीए सभासद् भूपेन्द्र बम्जन तथा सल्लाहकार ज्योतिकुमार राईको हातबाट गरियो उद्घाटन। हाट सञ्चालन समितिको सक्रियतामा प्रत्येक शुक्रबार लाग्ने गोर्खे हाट आज उद्घाटन गरियो। 9वटा चिया कमान तथा 3वटा बस्तीको साझा संसाधन मानिएको पोख्रेबुङ बजारको हाटघर परिसरमा लाग्ने गोर्खे हाटको उद्घाटन जीटीए पोख्रेबुङ चामोङ समष्टि सभासद भूपेन्द्र बम्जन, सल्लाहकार ज्योतिकुमार राई तथा अन्यको बाहुलीबाट गरियो। विशेष गोर्खा जातिको संस्कृतिसित सम्बन्धित सामग्रीहरू मुख्य रहने यस हाटमा पोख्रेबुङ बजार तथा संलग्न क्षेत्रका दोकानदार तथा हाट भन्ने मानिसहरूको उपस्थिति रहेको थियो।
पहाडभरि नै विभिन्न ठाउँहरूमा गोर्खे हाट लाग्ने गर्दछ। पहाडमा मात्रै सीमित नरहेर यो सिलगढी, इभन सिलगढीमा पनि यो गोर्खे हाट लाग्दछ र आज विशेष गरेर पोख्रेबुङमा प्रथम गोर्खे हाट आज सञ्चालन भइरहेको छ। यसको निम्ति सम्पूर्ण पोख्रेबुङवासीलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हाट, गोर्खे हाट लाउनुको उद्देश्य भनेको नै गोर्खा जातिको एउटा संस्कृति, एउटा वेशभूषा, एउटा खानपानलाई अगाडि बढाएर लानु हो। अहिले वर्तमानमा हामी एकदमै वेस्टर्न कल्चरलाई हामी फलो गरिरहेका छौँ। हामीले जिन्सलाई एकदमै अधिक माया गर्ने गर्छौँ। हाम्रो वर्तमान पिँढीहरूले बजार फिगर बिगा भन्नेहरू गर्छ र हाम्रो आफ्नै खानपान छ, आफ्नो आफ्नै एउटा क्यारेक्टर छ। अनि यसलाई यो हाटले चाहिँ अगाडि बढाएर लान्छ भन्ने मलाई लाग्छ। यो यति मात्रै नभएर एउटा यो हाम्रो गोर्खा जातिको यो एउटा क्रान्ति पनि हो, तपाईँको जातीय क्रान्ति पनि हो।
हजुर, तपाईँले अब अहिले अझ केही थप केही हुनुपर्छ भन्ने तपाईँलाई के लाग्यो?
विशेष गरेर जुन आज यहाँनिर हाट लागिरहेको छ, यो अलरेडी हाट घर यहाँनिर प्रत्येक सप्ताह यहाँनिर हाट लाग्ने गर्छ अनि अरू दिन त्यसै परिरहेको छ।
हजुर। हजुर।
अब यो त्यसै परिरहेको ठाउँमा त्यस्तो असुविधा म कहीँ पनि देखेको छुइनँ।
सुरुवात हो यो है।
हजुर।
सर्वप्रथम त म गोर्खे हाट सञ्चालन समितिलाई म एकदमै बधाई र शुभकामना टक्राउन चाहन्छु, किनभने हाम्रो यो पोख्रेबुङ बजारमा हामी सानो सानो छँदा हामीले देख्दाखेरि अब यो ठाउँ अब हामीलाई लाग्छ यो ठाउँ हाम्रो हो, हाम्रो पोख्रेबुङ बजार हो भन्ने हामीलाई लाग्छ है। अनि यहाँनिर आज गोर्खे हाट जुन प्रकारले लगाइयो, लगाउँदाखेरि चाहिँ मलाई के लाग्यो भने अब यो गोर्खे हाटले चाहिँ एउटा राम्रो सन्देश जहाँ चाहिँ हामीले हाम्रो कल्चरल फुड्सदेखि लिएर कल्चरल हाम्रो जति पनि हाम्रो खानपानहरू यहाँनिर बिक्री गरिँदैछ आज है। जुन प्रकारले अब ल्याएको छ, आज सुरुवात हो, सुरुवातमा कम्ती नै भए तापनि एउटा सुरुवात हो र यो सुरुवात गर्नु चाहिँ अब राम्रो हो। अनि यो गरेपछि चाहिँ एउटा सन्देश चाहिँ के जानुपर्छ र हाम्रो जनमानसमा चाहिँ के सन्देश जानुपर्छ भन्दाखेरि हामी पनि बिजनेस गर्नु सक्छौँ। अनि बिजनेस चाहिँ एउटा मान्छेको आर्थिक एउटा मेरुदण्डलाई मजबुत बनाउनु चाहिँ एउटा बिजनेस पनि हो, व्यवसाय पनि हो भनेर चाहिँ आज व्यवसायमा जति पनि आज दोकान लिएर आउनु भएको छ उहाँहरूले एउटा कोसिस हो यो है, आफ्नो व्यवसायलाई अघि बढाएर आफ्नो आर्थिक मेरुदण्ड बलियो गर्नु। अनि प्रत्येकले यसरी आफ्नो मेरुदण्ड, आर्थिक मेरुदण्डलाई मजबुत गर्यो भने हाम्रो जातिको पनि आर्थिक मेरुदण्ड बढ्छ, हामी अलिक सक्षम हुन्छौँ, हाम्रो नानीहरूलाई राम्रो एजुकेसनहरू दिन सक्छौँ भन्ने एउटा मलाई लागेको र यो एकदमै राम्रो चिज हो, खुसी लाग्यो। र फेरि पनि म हाम्रो सञ्चालन समितिलाई एकदम हार्दिक धन्यवाद, शुभकामना र उहाँहरूलाई विशेष भगवान्ले पनि आशीर्वाद दिनु सबैलाई र यो राम्रो भएर जाओस्, शान्तिपूर्ण होस्, झैझगडा नहोस् यो हाट बजारमा। यही नै हो शुभ सन्देश उहाँहरूलाई पनि म दिन।
हजुर, यो पोख्रेबुङ 9वटा कमान र 3वटा बस्तीको साझा संसाधन यो होइन पोख्रेबुङ बजार, यहाँनिर गोर्खे हाट आजदेखि सुरु भइरहेको छ है। तपाईँहरूलाई के कस्तो लागेको छ यो विषयमा भन्नु?
यो एकदम राम्रो कुरो हो होइन। अब हाम्रो गोर्खा जातिले पनि यसरी हाटहरू लगायो भनेदेखि हाम्रो ट्रेडिसनल चिजहरू होइन, खानपिनदेखि लिएर लाउने कपडाहरूदेखिको लिएर सागसब्जीहरू हाम्रै बारीमा फलेको, मधेसबाट नल्याएर हाम्रै बारीमा फलेको सब्जीहरू हाम्रो मान्छेले पनि खानु पाउने भयो होइन। गोर्खे हाट त अहिले तपाईँको मिरिकतिर, दार्जिलिङतिर, सिलगढीतिर पनि लागिरहेछ होइन। यसरी चारैपट्टि लाग्यो भनेदेखि चाहिँ हाम्रो गोर्खाको एउटा मतलब कल्चर, एउटा ट्रेडिसनल चिजहरू चाहिँ मान्छेले प्रष्ट रूपमा देख्नु पाउँछ होइन।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोवनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोवनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोवनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।